दर्शकवृन्द, भनिन्छ नि दुश्मन खोज्न टाढा जानु पर्दैन, आफ्नो दुश्मन आफ्नै घरभित्र नै लुकेर बसेको हुन्छ। हो, अहिले बुहारी सिरियलमा रामको परिवारमा पनि त्यस्तै त्यस्तै भएको छ। हो साथीहरू, रामले आफ्नो दुश्मन बिक्की र उसको बुबा शक्तिलाई सिध्याउनको लागि रामले अनेकौं खेलहरू रचिरहेका छन्। तर बिक्की र उसको बुबालाई साथ सपोर्ट गर्ने रामका ती दुई बहिनी सिर्जना र श्रुति भने यति बेला रामलाई नै कसरी सिध्याउनु पर्छ भन्नेतिर लागिरहेका छन्। हो साथीहरू, राम धेरै जसो खेल हार्नुको कारण रामको बहिनी ती दुईजना श्रुति र सिर्जना नै हुन्। हो साथीहरू, ती दुईजनाले रामले अरू गोप्य रूपमा खेलेको खेल पनि ती दुईजनाले उता दुश्मनहरूलाई गएर बताइदिइसकेपछि उताबाट भने अनेकौं खेलहरूको बर्सात भएको हुन्छ र राम भने हरेक पल्ट हारिरहेका हुन्छन्। हो साथीहरू, यति बेला पनि बुहारी सिरियलमा रामको परिवारमा त्यस्तै त्यस्तै भएको छ। यति बेला पनि रामले आफ्नो दुश्मन शक्तिलाई सिध्याउनको लागि उसकै छोरा बिक्कीलाई अपहरण गरेर कसैले थाहा नपाउने ठाउँमा लगेर राखेको थियो। तर शक्तिले जब आफ्नो छोरालाई केही भयो भने त सिद्धिन्छस्, तँ त सिद्धिन्छस् सिद्धिन्छस्, तेरो गाउँ नै सखा पारिदिन्छु भनेर धम्की दिइसकेपछि भने रामलाई गाउँलेबाट धम्की आउँछ, हेर तैँले त्यो बिक्कीलाई छाड्दे नत्र भने हाम्रो गाउँ नै सखाप हुन्छ भनेर गाउँलेहरूको कुरा आएपछि भने रामले उता बिक्कीलाई छाडिदिएका हुन्छन्। तर उता बिक्की र शक्ति मिलेर यता रामलाई कसरी सिध्याउनु पर्छ भनेर अझै अनेकौं खेलहरू खेल्न थालेका छन्। तर जे जस्तो भए पनि ती सबै खेलहरू रामले नै जित्नु पर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हो साथीहरू, अहिले भने बुहारी सिरियलमा रामले बिक्कीलाई छाडिसकेका छन् र उता बिक्की र शक्ति मिलेर अनि उता दुर्गा आमा पनि मिलेर यता रामलाई सिध्याउनु पर्छ भन्दै अनेकौं जुक्तिहरू लगाइरहेका छन्। हो साथीहरू, अब के साँच्चीकै बुहारीको नयाँ भागमा रामलाई सिध्याउनका लागि बिक्की, दुर्गा आमा अनि बिक्कीको बुबा शक्ति मिलेर रामसँग कस्तो खेल खेल्ने हुन् त? के साँच्चीकै अब तिनीहरूले रामलाई सिध्याउने नै हुन् त? के अब साँच्चीकै बिक्की र मुनाको विवाह गराइदिन्छन् होला त? हो साथीहरू, त्यो जान्नको लागि भने हामीहरूले बुहारीको अर्को नयाँ भाग हेर्नुपर्ने हुन्छ। हो साथीहरू, त्यसैले गर्दा हाम्रो यस च्यानललाई अन्तिमसम्म सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। हो साथीहरू, यति बेला भने अब पक्कै पनि उता शक्ति र दुर्गा आमा मिलेर यता बिक्की र मुनाको विवाह गराइदिन खोज्दा यता राम भने उनी सामु झगडा खेल्न जानेछन् र आफ्नो श्रीमती मुनालाई रामले सही सलामत आफ्नै घरमा फर्काएर लिएर आउनेछिन्। त्यसपछि भने राम र मुना अनि कमला मिलेर उनका सबै दुश्मनहरूलाई तह लगाउनेछन्। हो साथीहरू, उता मुना पनि आफ्नै आमा दुर्गा आमाको पक्षमा नबोलेर यता आफ्नो श्रीमान राम नै सत्य हुनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि रामको बारेमा चर्चा गरेकी छिन्। उनले भने रामलाई नै सपोर्ट साथ दिइरहेकी छिन् र यति बेला भने मुना र रामको मिलन हुनुपर्दछ अनि फेरि राम, कमला अनि मुना मिलेर आफ्ना दुश्मनहरूलाई सबैलाई सिध्याउनु पर्छ भन्ने जतिले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। हस्त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा।
तपाईहरूले अझैसम्म पनि बुहारीको नयाँ भाग हेर्नु भएको छैन भने छिटो भन्दा छिटो OSLR digital च्यानलमा गएर हेर्न सक्नुहुनेछ। तपाईँले यति बेला हेर्दासम्म त बुहारीको अर्को नयाँ भाग पनि आइसकेको हुनु पर्दछ। हो, छिटो भन्दा छिटो गएर हेर्न नभुल्नुहोला है त। हस् त, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। हस् त, धन्यवाद।